दर्शकबिन स्वागत छ। यतिखेर हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ र बुझिरहेका छौँ सन्दीप लामिछाने जो अन्तर्राष्ट्रिय जगतमा नाम कहलिएका खेलाडी छन्, उनलाई आज काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको समाचारहरू यहाँहरूले सुनिराख्नु नै भएको छ। र यो समाचार हामीले अपेक्षा गरे भन्दा निकै नै फरक आएको छ। हुन त एउटा बलात्कार आरोपमा चाहिँ उनी हिरासतमा थिए केही दिन, त्यसपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जुन अदालतले दिएको छ, यो नै अन्तिम आदेश त होइन, तर पनि यसले सन्दीप लामिछानेको क्यारियरमा निकै ठुलो धक्का पुगेको छ, यो पनि हामीले महसुस गरेका छौँ। र यसलाई हामीले धेरै नजिकबाट यहाँहरूलाई हेरि पनि रहेका छौँ र देखाइ पनि रहेका छौँ। र आजको यस विषयमा कुराकानी गर्नको लागि आज हामीले पुण्य गौतम, जो सामाजिक रूपमा निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ र यस्ता विकृति विसङ्गति समाजमा भएका घटनाप्रति आफ्नो निकै बुलन्द आवाज बनाउँदै आउनुभएका व्यक्तित्व माझ हामीले कुराकानी गर्ने तर्खर गरेका छौँ। र साँच्चै धेरैलाई दुःख लागेको विषय, धेरैले चासोको रूपमा हेरेको विषय, सन्दीप लामिछानेको विषय यो किन भयो, कसरी भयो र के कारणले भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
किन सधैँ जस्तो आक्रोशित अथवा त्यो दम्ब छैन नि आवाजमा आज?
होइन, मैले अब नेपालको कानुनी व्यवस्था अनुसार आज धरौटी खोज्छ कि नेपालको खेल जगत क्रिकेट क्षेत्रले राहत पाउँछ कि भनेर धेरै आशा भरोसा गरेका थिएँ, तर मेरो आशा बरफ पानीले सिद्ध्याए जस्तै भयो।
हजुर,
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, योभन्दा अगाडि पनि जब पल शाहको धरौटी खुलेन, उनी जेल गएका थिए, कलाकारिता क्षेत्रमा कालो ग्रहण लाग्यो भनेर मैले त्यतिखेर निकै दुखेसो प्रकट गरेको ठाउँ यही हो। हामी अहिले भण्डारखालमा छौँ, रातिको समय छ, म दिउँसभरि पोलिटिकल काममा थिएँ, मलाई थाहा पनि थिएन। तर 81 बजे जब सोसियल मिडिया अपडेट गरेँ, वकिल साहबहरूसँग कुराकानी गरेँ, सम्बन्धित सरकारवालासँग कुराकानी गरिसकेपछि यदि मेरो सूचना गलत छैन भने प्राय भिआइपीलाई राखिने, पोलिटिकल भिआइपी प्लस अरू सेक्टरको सेलिब्रिटीहरूलाई राखिने यो सदरखोर दिल्ली बजारमा उहाँलाई 3 बजे, अराउन्ड 3 बजे फैसला गरेर पूर्वपक्षको लागि जेल चलान गरिएको छ। उहाँ कारागार जानुभयो र चन्द्रमा जस्तै सुनिने सिनोनेम पर्यायवाची नाम भएकी एकजना किशोरी भनिने, कुनै नाबालिका भनिने किशोरीले उहाँलाई उजुरी हालेको बुझिन्छ। र यदि मेरो सूचना सही हो भने उनी नुवाकोटे हुन् र होस्टेल बसेर पढ्थिन् र उनको उजुरीको आधारमा जसरी बहस भइरहेको थियो, बहस थुन्सेको बहस त लामो समय भएको थिएन, हिजो अस्तिदेखि सुरु हो, तर 4 दिन चल्यो।
लगभग 4 दिन चल्यो भनौँ न।
अब त्यसलाई पनि हिजो अस्ति नै भन्नुपर्छ, तिहार पछिको प्रक्रिया हो होइन।
हजुर, अहिलेसम्मको लगभग लामो नै होला नि त, 4-5 दिन थुन्सेक बहस हुनु भनेको त लामो प्रक्रिया हो।
मैले सुनेसम्म लामो लामो किन पनि भयो भने अब यहाँ सन्दीपजीका वकिलहरूले केही कागजी प्रमाणहरू हामीसँग छ भनेर बहस पैरवी गर्नुभयो र सम्बन्धित सरकारवाला निकायमा खास गरी न्यायमूर्तिहरूको सामु त्यो प्रमाण पनि बजार्नुभयो, उहाँहरूले त्यो राय पनि राख्नुभयो र उहाँहरूले दिएको कागज अनुसार मैले बुझेसम्म उहाँहरूले 3-4वटा कागज प्रस्तुत गर्नुभयो। एउटा उनको जुन जन्म दर्ता छ त्यो जन्म दर्ताको आधारमा बनेको नागरिकतामा उनी 18 वर्ष प्लस देखिन्छ। हामीले ख्याल गर्नुपर्ने कुरा डकुमेन्टमा हो, उनी नागरिकताको हिसाबले 18 वर्षभन्दा तलकी छिन्, याद गर्नुहोला।
हजुर।
अब हाम्रो कानुनले लगभग नागरिकतालाई नै अथेन्टिक प्रमाण मान्ने हाम्रो चलन छ, तर यहाँनिर कृत्य डकुमेन्ट पेश गरेर नागरिकता बनाइएको भन्ने कुरामा पनि बहस पैरवी काफी हदसम्म सन्दीपजीका वकिलले गरेको बुझिन्छ।
हजुर
त्यो चाहिँ केबाट बुझिन्छ भने जस्तो हस्पिटलमा रेकर्ड हुन्छ, प्राय हस्पिटलको रेकर्डमा चाहिँ जस्तो मेरो छोराछोरी जन्मिँदाको अनुभव मलाई छ नि त, तपाईँको पनि सन्तान होलान् नहोलान् आफ्नो ठाउँमा छ।
हजुर हजुर
छोराछोरी जन्मिँदा त्यहाँ टाइम सहित हुन्छ र आजकल कुण्डली बनाउने पण्डितले समेत हस्पिटलको बर्थ सर्टिफिकेट हेर्न थालेका छन्, याद गर्नुहोला।
हजुर।
पहिला पहिला मौखिक हुन्थ्यो, आमालाई होस खोल्दा कति बजे हो आमाले भनिदिन्थिन् होइन, यति बजे बच्चा जन्मियो, अथवा सुडेनीहरू पहिला पहिला हाम्रा आमाहरूले त घाँस परालमै हामीलाई जन्माउनु भयो होला, त्यो आधारमा श्रुति माधुर्य श्रुति परम्परा अनुसार त्यतिखेर बनाइन्थ्यो। अहिले सबभन्दा अथेन्टिक डकुमेन्ट भनेको के हो भन्दा हस्पिटलको बर्थ सर्टिफिकेट, याद गर्नुहोला।
हजुर
त्यही आधारमा जन्मदर्ता बनाइन्छ। मेरो छोराछोरीको पनि त्यही आधारमा बनायो हो नि त।
अनि त्यसलाई सबभन्दा आधिकारिक प्रामाणिक यतिसम्म कि समय घडी पला समेत याद गर्नुपर्ने पण्डितजीले, अरूको त कुरो छोड्नुहोस्, जस्तो नागरिकताको सवालमा अरू सवालमा यति बजेर यति मिनटमा यो कृष्ण पक्ष कि शुक्ल पक्ष यो जम्मै उल्लेख गर्नु पर्दैन नि, तर पण्डितहरूलाई त पर्छ।
हजुर।
उनीहरूले पनि हस्पिटलबाट बनाइएको अथेन्टिक कागजातको आधारमा आजकल कुण्डली चिना टिप्पणी बनाउने गरेको हामीले बुझेका छौँ।
हजुर।
त्यो आधारमा सबभन्दा अथेन्टिक डकुमेन्टमै उनी 18+ भएको बुझिन्छ अरे।
हजुर।
मैले सुनेसम्म, वकिल साहबहरूसँग मैले बुझेसम्म सबभन्दा अथेन्टिक डकुमेन्टमै उनी 18 वर्ष भन्दा माथि नै 6, 7, 8 कति महिनाकी छिन् त्यो बुझिन्छ।
हजुर।
अनि अर्को बसाइँ सराईको कागज, बसाइँ सराईको कागजको आधारमा हेर्ने हो भने मैले सुनेसम्म 18+ नै देखिन्छ। त्यही जुन डेट अफ बर्थ छ, बर्थ सर्टिफिकेट छ, जन्म दर्ता छ अथवा हस्पिटलले बनाइदिएको कागजको आधारमा त्यो देखिन्छ।
हजुर। हजुर।
अनि दुईटा छ वा उनको जन्म दर्ता भन्ने बुझियो।
हजुर।
एउटा जन्म दर्ताको आधारमा जो नागरिकता बन्यो त्यसले उनी 18 वर्ष मुनि रहेको बतायो, नागरिकताको आधारमा उनी नाबालिका भइन्।
हजुर। हजुर।
अनि साबालिक एडल्ट बालिक भनेको चाहिँ केबाट भयो भने जस्तो हस्पिटलमा उनी जन्मिएको समयको कागजको आधारमा बनाइएको जन्म दर्तामा चाहिँ उनी फेरि साबालिक छिन् भन्नाले उनको नागरिकता नै नयाँ सिराबाट अनुसन्धान गर्नुपर्ने हो कि।
साबालिग भयो। हजुर।
वकिल महोदय घाँटीमा टाई लगाएर नेपालको सबभन्दा महँगो वकिल शम्भु थापाजी पनि आज विराजमान हुनुभयो अरे कोर्टमा, र एउटा फौजै छ वकिलको।
हजुर।
हुन त बिचरा कतिपय वकिलहरू रुवाबासी गरिरहनु भएको छ, बहस गर्नै दिएन भनेर। यो विषयमा पनि पछि कुरा गरौँला। मिडिया स्टन्ट बढी भएको छ, भित्र गएर बहस नगर्ने बाहिर ठुला कुरा गर्ने यो परम्परा पनि हुनु हुँदैन। बाहिर बोल्ने भनेको त वक्ताहरूले हो, उहाँहरूले त वकालत गरेर अनि पीडितलाई न्याय दिने त्यो काम गर्नुपर्छ उहाँहरूले।
हजुर।
र आज अदालतले सम्भवतः मैले बुझेको सूचना यदि झुटो छैन भने अदालतले अब थुन्चेकको बस लगभग सकियो, त्यो जो कागज तपाईँहरूले ल्याउनु भएको छ त्यसलाई फरेन्सिक ल्याबमा गएर टेस्ट गर्नुपर्छ, अथेन्टिक डकुमेन्ट हो कि होइन फोटोकपीको आधारमा भन्न सकिँदैन।
हजुर।
त्यसकारण अहिले पूर्वपक्षमा लगिदिउँ। पूर्वपक्ष भनेको हिरासतकै अर्को रूप भन्दा पनि हुन्छ के, हिरासतको मोडिफाई रूप हो त्यो, हिरासतभन्दा राम्रो मानिन्छ किनभने हिरासतमा अनन्तकालसम्म बस्न पाइएन।
हजुर।
पूर्वपक्षमा चाहिँ एउटा समस्या के हुन्छ भने पेशी चढेर बारम्बार वकालत भएर अनि त्यो मुद्दाले किनारा लगाउनुपर्छ, फेरि त्यो फौजदारी केस हो, यो मुलुकी ऐन अपराध संहिता अन्तर्गतको फौजदारी केस भएको हुनाले यसको संवेदनशीलता पनि त्यत्तिकै छ।
हजुर। जस्तो तिनटा दलिल पेश गरियो, जस्तो तपाईँले भने जस्तै होइन, बसाइसराई, जन्मदर्ता र हस्पिटलको कागजात, यो तिनटा पेश गर्दा समेत सन्दीपले चाहिँ ती साबालिग हुन् भन्ने आधार जुन दिँदा दिँदै पनि न्यायमूर्तिले चाहिँ त्यसलाई अलिकति नजरअन्दाज गरेको हो कि भन्ने खालका प्रश्नहरू पनि उठे नि, के भन्नुहुन्छ?
जस्तो अब मैले तपाईँलाई अब यसमा यस्तो छ, न्यायाधीश महोदयले गरेका कामहरूमा टिका टिप्पणी गर्ने हाम्रो कार्यक्षेत्र पनि होइन, त्यो अनुमति पनि हुँदैन। नेपालको कन्स्टिट्युसनले त्यो दिँदा पनि दिँदैन। पुण्य गौतमले कहिले पनि उल्फा कुरा उटपट्याङ कुरा गरेर सस्तो लोकप्रियता बटुल्दैन। तर मैले तपाईँलाई यति कुरा भनौँ, एकछिनको लागि भावना र फुर्बा बिचको श्रीमान श्रीमती डिभोर्स नभएको केस अदालतमा चल्ने अदालती म्याटर हो त, तर बनाइयो नि त, फुर्बाले केस हाले, केस चल्यो, अब यहाँ त अचम्मै भयो। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँले भने बमोजिम त्यो जुन 3-4वटा कागज छ त्यसलाई टेस्ट गरेर, ल्याब टेस्ट गरेर छिटोभन्दा छिटो एउटा प्रतिवेदन निकालेर त्यो वास्तवमै भन्ने हो भने जन्म दर्ता हस्पिटलको बर्थ सर्टिफिकेटको आधारमा बनेको छैन यो नागरिकता, यो नागरिकताको प्रक्रिया पुनः सुरु गर्नु पर्यो भनेर न्यायाधीश महोदयले भोलि फैसला सुनाइदिएको भए हुन्थ्यो कि, एउटा ओपिनियन यो पनि छ।
होइन, एकछिनको लागि मानिदिउँ ल, सन्दीपले पक्षले पेश गरेको दलिलहरू चाहिँ अलिकति कमजोर भयो, भोलि ल्याब टेस्ट गर्ने भनिएला, तर नाबालिग पक्षले पेश गरेका दलिलहरूमा त्यो यथेष्ट प्रमाण थियो त ताकि सन्दीपलाई पूर्व पक्षको लागि थुनामा पठाउँ भन्ने खालको?
तपाईँले भनेको कुरामा दम छ। म कहाँ अग्री गर्छु तपाईँसँग भने जस्तो एकछिनको लागि ल सन्दीपका वकिलहरूले पेश गरेको कागज फर्जी हो भनेर पनि त प्रमाणित गर्ने समय चाहिन्थ्यो नि त।
हजुर।
यदि त्यो नक्कली डकुमेन्ट थियो, उनीहरूले पनि बनी बनाउ ल्याए, वास्तवमा नागरिकता अनुसारकै डकुमेन्ट छ, नागरिकतामा जहाँ उनी नाबालिग देखिन्छन्, 18 वर्षभन्दा मुनि नै देखिन्छन्, त्यसकारण नेपालको कानुन अन्तर्गत सन्दीपलाई नाबालिकाकरणी केस लाग्यो, सहमतिमै सम्बन्ध भएको भए पनि, विपत्तिमा भएको भए पनि, जोर जबरजस्ती भएको भए पनि 18 वर्षभन्दा मुनि यदि शारीरिक सम्पर्क भयो भने त्यसलाई नेपालको मुलुकी ऐन अपराध संहिताले छुट दिँदैन, त्यसलाई नाबालिका बलात्कारकै मल अन्तर्गत मुलुकी ऐन अपराध संहिता अन्तर्गत उनलाई 12 वर्ष कैद मागेको छ होइन, त्यो अन्तर्गत कैद सजाय मागिएको छ र त्यो अन्तर्गत कानुन अगाडि बढ्थ्यो।
हजुर,
तर यहाँनिर एउटा कुरा के भने त्यो कागजको सही सत्यापन गरेर 2 दिन टाइम निकालेर, धेरै पनि चाहिँदैन, 2 दिन समय निकालेर अनि त्यसपछि त्यो कागज झुटो भए झुटो ठहराउने, साँचो भए वास्तवमै यो नागरिकता फर्जी ढङ्गले बनाइएको रहेछ कि त नागरिकता ठिक साँचो हो, त्यो बर्थ सर्टिफिकेटको आधारमा बनेको नागरिकता ठिक हो, उनी नाबालिका नि हुन्, नाबालिकासँग उनको सहमति वा असहमतिमा शारीरिक सम्बन्ध भएकै हो भन्ने निष्कर्ष निकाल्नु पर्यो। होइन भने र उनले सजाय पाउँछन् भन्नु पर्यो, होइन भने कागज यदि फर्जी छ भने नागरिकता पनि फर्जी हो भनेर।
होइन यो 2 दिनको मात्र कुरा रहेन क्या। जब केस अदालतमा गयो नि त्यतिखेरै जन्मदर्ता चाहिँ मा चाहिँ त्यो दुईटा बनाइएको छ र ती चाहिँ साबालिग हुन् भन्ने खालका कुराहरू त्यतिखेर पनि आएको थियो क्या। मतलब 15-20 दिनको ग्याप त टेस्ट गर्ने समय त थियो त अदालतलाई।
सायद त्यो कागज पेस गर्नुभएको थियो कि थिएन उहाँहरूले, वकिल साहबहरूले। पहिलो कुरा त त्यो हो नि त इन्ट्रेस्टिङ, हामी पेस गर्छौँ भनिरहनु भएको थियो, फेरि हामीले एकपक्षीय ढङ्गले पनि इन्टरप्रिटेसन गर्नु हुँदैन। यदि चाँडै नै उहाँहरूले कागज पेस गर्नुभयो भए त फरेन्सिकमा लगेर तुरुन्तै त्यसको सत्य तथ्य जाँच गरेर वास्तवमै यो फर्जी बनाइएको रहेछ डकुमेन्ट, त्यो जाली झेली किर्ते रकमी आधारमा नागरिकता बनाइएको रहेछ भनेर यसरी अदालतले
होइन, अब यसरी हेरौँ न, यो केसलाई जस्तो नेपालको क्रिमिनल लयर मध्ये सर्टलिस्टमा राख्ने हो भने 1, 2, 3, 4 नम्बरमा पर्ने वकिलहरूले यो केस हेर्नु भएको छ र सन्दीप लामिछानेको पक्षमा लड्नु भएको छ, होइन? यदि सन्दीप लामिछाने साँच्चै चाहिँ बलिया हुन्थे भने त त्यो वकिलहरूले गरेको दलिलका आधारमा न्यायमूर्तिले त अलिकति फरक आदेश दिन सक्नुहुन्थ्यो होला नि त। कि त कमजोर नै हुनु पर्यो सन्दीप लामिछाने, कि होइन भने उहाँको दलिल चाहिँ काम नलाग्ने भयो।
मैले यहाँ एउटा के बुझिन्छ भने नि दुःखको कुरा, अब नेपालका भेटरान तपाईँले नाम लिन नचाहेको वा नलिएको वकिलहरूको नाम मै लिइदिउँला, जस्तो शम्भु थापाजी लगायतको एउटा वकिलहरूको फौजे पल्टनै त्यहाँ गयो नि, जान त गयो, ढिलो गयो नि त। कतिले के आशंका गरेका छन् भने अब अलिकति मुद्दा लम्बियोस्, त्यसमा फी राम्रै छ असुल गर्न सकिन्छ भनेर उहाँहरूले इन्टेन्सनली ढिलो आफ्नो नाम रेकर्ड गर्नुभयो कि अथवा व्यस्तताले नभ्याउनु भयो कि। फेरि अब शम्भु थापाजीको रेकर्ड त तपाईँलाई थाहा छँदैछ, बालक विवेक लुइटेलको हत्यारा पटिनी लामालाई समेत उहाँ छुटाउन सफल हुनुभयो। क्रिमिनल लयरको इतिहासमा नेपालको राम जेठमलानी हो, उहाँको कुनै जोडा छैन भनेर भनिन्छ। त्यसकारण वकिलहरू त गतिले महँगा, एकदमै महँगो हाई प्रोफाइल नै उहाँले राख्नु भएको रहेछ। अब जहाँसम्म
त्यो पनि सम्भव होला त। 65,000 रुपियाँ खातामा रहेका सन्दीप लामिछानेले लाखौँ करोडौँको कहाँबाट तिर्लान् त?
होइन यस्तो होला, सन्दीप लामिछाने नेपालको राष्ट्रिय गौरव हुन्, इज्जत हुन्। मलाई एउटा इन्ट्रेस्टिङ के लाग्यो भने नि सुदन सर, जस्तो हिजो भर्खर भेटरान क्रिकेटरको हैसियतले पाकिस्तानको प्रधानमन्त्री भएका इमरान खानलाई गोली दागिनु, आज नेपालको भविष्यको इमरान खान, राजनीतिक हिसाबले भनेको होइन है मैले, भविष्यको क्रिकेटको इतिहासको इमरान खान बन्ने असाधारण क्षमताका क्रिकेटर, मैले बुझेसम्म नेपालको क्रिकेट इतिहासको एक विलक्षण प्रतिभा, एक्स्ट्रा अर्डिनरी जिनियस नै हो सन्दीप।
हजुर हजुर,
र उनको तुलनामा उनको जुन वायुपङ्खी वेग छ नि, ब्याटिङ र बलिङ गर्ने, त्यसमा इन्डियन
त्यही कारणले त यो बहस भइरहेको छ त।
क्रिकेटर पनि मात खान्थे रे मैले सुनेको। र उनको क्याप्टनसिपमा नेपालले एक दिन क्रिकेटको वर्ल्ड कप जित्न सक्छ भन्ने अनुमान पनि भारतले लगाएको रहेछ। र यदि यो अन्तर्राष्ट्रिय डिजाइन हो भने सन्दीप गए भैँस पानीमा कहाँ गइस मछडी मेरै डडिया जस्तो एउटा कुरा तपाईँलाई भनिदिइहालौँ। अब चन्द्रमा जस्तै नाम सुनिने ती नाबालिका, जसलाई मैले पाएको इन्फर्मेसन राइट हो भने ती नाबालिका भनिने किशोरीलाई माइती नेपालले राखिरहनु पर्ने जरुरी के थियो? हो, यहीँ बुझ्नुहोस्, माइती नेपालले के इन्टेन्सनले राख्यो। मैले सुनेसम्म जति हाई प्रोफाइल टप सेलिब्रेटी भयो, जति टप मान्छे भयो, तिनीहरूको केस ह्यान्डल गर्यो भने डलर युरो भारूको कमी हुँदैन, वर्षेको वर्षै थुप्रैको थुप्रै। नेपालको सर्वश्रेष्ठ क्रिकेटरलाई हामीले एउटा नाबालिका केसमा त्यो ढङ्गले ट्रिट गरिरहेछौँ। सन्दीप लामिछाने जस्तो हाई प्रोफाइल क्रिकेटर आज हाम्रो मुद्दाको एउटा इस्यु बनेको छ र उसलाई केस हाल्ने वादी हाम्रो उसमा छ, संस्थामा छ भन्ने बित्तिकै त अब त्यसको कुरै छोड्नुहोस्। त्यस कारणले गर्दाखेरि एनजिओ आइएनजिओहरू यसमा ठुलो मात्रामा घुसपैठ गर्छन्। र
अब सन्दीप लामिछानेको क्यारियर चाहिँ सखापै भयो है।
अनि यो एलिगेसनले त बिचरालाई धेरै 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 समस्या पार्यो। मैले स्याङ्जामा फोन गराएको थिएँ, उहाँकै आफन्त हुनुहुँदो रहेछ एक दुईजना।
उहाँहरू के भन्नुहुन्थ्यो भने हामी त मर्नु न बाँच्नुको स्थितिमा पुग्यौँ, लौन धेरै सोझो के ग्रामीण कृषकहरूको मन कस्तो हुन्छ होइन, ज्यादै सोझा एउटा फार्मिङ चेतना भएका कृषि कार्य गर्ने उनका परिवारलाई यो वज्रपात सहन बहुत मुस्किल छ। र मैले तपाईँलाई भनिहालौँ, सन्दीप यो युगको अभिमन्यु चक्रव्यूहभित्र परेको अभिमन्यु बन्न सक्छन् है, त्यसकारण उनलाई डिप्रेसनमा पार्नु हुँदैन भन्ने मेरो आर्गुमेन्ट हो। अब यसले दोहोरो तेह्रो घाटा भयो कि भएन? एउटा नेपालको क्रिकेटर क्षेत्र फुटबल पछि धाराशाही भइरहेको अहिले क्रिकेट हो। हेर्नु, सन्दीप लामिछाने जब हिरासत गए, आज जेल गए, क्रिकेटको अवस्था के छ तपाईँले एकचोटि याद गर्नुभएको छ? त्यता नजर लगाउनु त क्यानको पदाधिकारी किन बोल्दैनन्? एकाध बाहेक को चाहिँ बोलिरहेका छन्? पूर्व पदाधिकारी भित्रभित्रै जितौरीको भतेर टाइपले खुसियाली बनाइरहेको मैले बुझेको छु। त्यति मात्रै होइन, भारतीय पक्षसँग बारम्बार भेट्ने र दक्षिणका मानिसहरूसँग, दक्षिणको एकजना मन्त्री नै भइसकेका मान्छेले यो केटो अत्यन्तै प्रतिभाशाली भयो क्रिकेटमा, नेपालको इमरान खान हुनसक्छ, यसको वायुपङ्खी बेगलाई रोक्नुपर्छ, यसको पखेटा काट्नुपर्छ, पखेटा काटिएको चरा त उठ्न सक्दैन भनेर यस ढङ्गले मिटिङ डिजाइन गरेको कुरा पनि हामीलाई थाहा छ, मिटिङ सेटिङ आदि इत्यादि। हाम्रो सूचना यदि झुटो होइन भने। र मैले बुझेसम्म जब माइती नेपालमा ती नाबालिका भन्नेलाई राखियो र यो केसको सवालमा तपाईँलाई एउटा कुरा भनौँ, एक पक्षीय रूपमा यदि लान खोजिन्छ भने पिपुल पनि चुप लाएर बस्दैन, किनभने हामीले न्यायालयको सम्मान गरेका छौँ, सम्मान गर्छौँ, सम्मानित अदालतको फैसलालाई हामीले मानेका छौँ। सम्भवतः पल शाहको हकमा हेर्ने हो भने पल शाहलाई छिटोभन्दा छिटो अब पुनरावेदन गरेर एक हिसाबले भन्नुपर्दा हाइकोर्ट गएर छुटाउन सक्ने अवस्था बन्ला। अब सन्दीपको हकमा त सन्दीपको
सेलिब्रेटीको हकमा जुन हिसाबले पल शाहको केसमा जग लागेको थियो, जनता लागेका थिए, त्यो हदसम्म त सन्दीपको केसमा त लागेका छैनन् नि।
यस्तो तपाईँले भने एक हिसाबको कुरा ठिकै हो। अब पलको के भइदियो भने सन्दीप इन्टरनेसनल क्रिकेटर भए, ग्लोबल सेलिब्रेटी हो, अन्तर्राष्ट्रिय जगतमा चाहिँ सन्दीपको बढी चर्चा छ नि फेरि, बियोन्ड the country, कन्ट्री बाहिर होइन, तर कन्ट्रीभित्र प्रत्यक्ष रूपमा देखेको, म्युजिक भिडियोमा सुनेको क्रिकेट सबैले हेर्दैनन् नि त, फुटबल चाहिँ कमसेकम सबैलाई थाहा हुने भयो।
हजुर, हो।
क्रिकेटको एउटा लिमिटेड र भिआइपी दर्शकहरू बढी छन्, त्यस कारणले गर्दाखेरि भित्रभित्रै भुसको आगो जस्तो सल्किएको छ। अब पल शाह चाहिँ फिल्म खेल्ने, सिनेमाको कलाकार, मोडल हुनाले सबैले चिनेर बढी फलो गरे। सन्दीप अन्तर्राष्ट्रिय रूपमा चिनिएको हाई प्रोफाइल व्यक्तित्व हुन्। र मैले तपाईँलाई यति भनौँ कि वास्तवमा याद गर्नुहोला, जस्तो यो केस जब सुरु भयो नि, सुरु भएदेखि नै हामीलाई शङ्का थियो, केस कसरी पर्यो, कुन ढङ्गले एलिगेसन भयो। जस्तो तपाईँले अस्ति सन्दीपको, तपाईँ त एकदम अपडेट राख्ने पत्रकार हुनुहुन्छ, सन्दीपको बयानको पूर्ण पाठ त तपाईँले हेरिहाल्नु। अनि यो देव खनाल भन्ने एकजना क्रिकेटर रहेछन्, उनले साथी भनेर माया गरेको कि ईर्ष्या गरे मैले बुझ्न सकिनँ, किनभने अब अन्ततगत्वा देव खनालका बयान, उनको फोटोग्राफ्सहरू, भिडियो, उनको च्याटिङ, अब एउटा च्याटिङलाई पनि आधार बनाइएको छ यहाँ।
होइन, धेरै ठाउँमा दोहोरो धार, दुईटा धार भएरै देखिए, अन्तत वकिलमा पनि त्यो चिज देखियो होइन, दुई धार बाँडिए र केही हदसम्म कुराहरू पनि बाहिर आए होइन। जस्तो सन्दीपको हकमा हामीले केस लड्न पाएनौँ भन्ने खालका कुराहरू पनि आए र यस्तै यस्तै कारणले गर्दाखेरि सन्दीपलाई झन् अप्ठ्यारो पारेको हो कि मान्छेले आफ्नो वर्चस्व देखाउनको लागि गरेका कामले गर्दाखेरि सन्दीपलाई अप्ठ्यारो परेको हो कि भन्ने आशंका पनि आइरहेको छ।
होइन, एउटा कुरो नि, जस्तो पेले र म्याराडोना गफ लगाएर पेले म्याराडोना भएको होइन, मेसी र रोनाल्डोले गफ चुटेको भरमा मेरो बार्सिलोना र म्यान्चेस्टरमा त्यो क्लबमा भएको गेम हेर भने भरमा वर्ल्ड कप जित्दैनन् नि। वर्ल्ड कप जित्न मैदानमा जानुपर्छ, वकिल वकालत गर्न अदालत जानुपर्छ, मिडियामा आएर इन्टरभ्यू दिएर त्यो हेरेर न्यायाधीशले फैसला गर्दैनन्। पहिलो कुरो, जतिसुकै भिडियो बनाउनुहोस्, जतिसुकै बोल्नुहोस्, मैले न्यायाधीश महोदय श्रीमान न्यायाधीशज्यूको बहुत सम्मान इज्जत गर्छु र वकिल साहबहरूको पनि इज्जत गर्छु, तर मेरो भनाइ के भने वकिलहरूले वकालत गरेर न्याय प्रणालीलाई व्यवस्थित गर्ने हो मेरो भनाइ। चौरमा आएर अथवा मिडियामा आएर बगरेल्ती बोलेर न्याय पाइँदो रहेछ भन्ने उदाहरण पल शाह र सन्दीपबाट देखियो।
त्यसो भए अन्त्यमा पनि छौँ हामी, यो केसमा जुन आदेश आयो सही आयो कि गलत आयो, के भन्नुहुन्छ?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, जस्तो पूर्ण पाठको बारेमा, जस्तो सन्दीपले दिएको बयानको पूर्ण पाठ, देवको पूर्ण पाठ जम्मैको हेर्दाखेरि के देखिन्छ भने त्यसलाई थप अध्ययन गरेर अत्यन्तै गम्भीरताका साथ एक खालको अहिले त आदेश आएको फैसला आउला म आशा गर्छु, किनभने अन्तिम हदसम्म हामी आशावादी हुनुपर्छ।
यस्तो केसमा प्राय धरौटी खुल्ने सम्भावना चाहिँ मैले बुझेसम्म 0.1% हुन्छ अरे। फेरि यो बढी मिडियाबाजी भएको र एनजिओले गिजोलेको केस हो नि त, गज्याङ मज्याङ गाजे माजे बनाएको छ। त्यस कारणले गर्दाखेरि अब पूर्वपक्षमा जानु भनेको त अन्तिम फैसला भएर 12 वर्ष त क्या त होइन, याद गर्नुहोला।
होइन, हजुर,
अब त्यसको पूर्णपाठ, आदेशको पनि पूर्णपाठ आउला होइन। अहिले लगभग उनलाई जेल चलान गरिने आदेश दिइयो भन्ने कुरा नै बाहिर आएको छ, त्यसको पूर्णपाठ पनि आउला, त्यसपछि फैसला होला। हामी आशावादी हौँ आगामी दिनमा सन्दीप लामिछानेको वकिलहरूले पेश गरेको प्रमाणको आधारमा यदि नाबालिका ठहरिएन, करणी भएको छैन भने सन्दीपलाई दुनियाँको कुनै पनि तागतले यो जेलभित्र कोच्न सक्दैन। यदि उनी अब साँच्चै कानुनको हिसाबले फँसेका छन् भने त मैले राम राम भन्न सक्छु, काँध थाप्न म पुण्य गौतमले पनि सक्दिनँ, के गर्ने?
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.